नमस्कार, सर्वप्रथम यहाँहरूलाई हार्दिक स्वागत छ। रुस-युक्रेन युद्ध शान्तिमा रूपान्तरण हुने सम्भावना कति? सन् 2022 मा सुरु भएको रुस-युक्रेन युद्धका कारण धेरै मुलुक प्रभावित बने। नेपाल पनि त्यसको मारमा पर्यो। पेट्रोल र खाने तेलको हाहाकार भयो। 170 पर्ने खाने तेललाई 300 भन्दा बढी तिर्नुपर्ने अवस्था सिर्जना भयो, जुन युद्ध आज पनि जारी छ। प्रभावित मुलुकका धेरै भूभाग खण्डहर भएका छन्। यसैबीच युद्ध रोक्न अमेरिकाले 28 बुँदे शान्ति योजना अघि सारेको छ। यसमा दुवै देश केही सकारात्मक देखिए पनि एकअर्कालाई आक्रमण गर्ने क्रम भने रोकिएको छैन। यसैबीच फ्रान्सले अमेरिकाले तयार पारेको 28 बुँदे शान्ति योजना युक्रेनको पक्षमा छैन भनी अभिव्यक्ति दिएको छ र युक्रेनका राष्ट्रपति जेलेन्स्कीलाई फ्रान्समा भव्य स्वागत गर्दैछ। त्यस्तै यही बीचमा रुसका राष्ट्रपति युरोपेली मुलुकमा आक्रमण नगर्ने अभिव्यक्ति दिएका छन्। यस्तो अवस्थामा रुस-युक्रेन युद्ध शान्तिमा रूपान्तरण हुन्छ र भन्ने प्रश्न उब्जिएको छ। यिनै विषयमा केन्द्रित भई आजको सामग्री तयार पारिएको छ। यो सामग्री हामीले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय यी पत्रिकाको आधारमा तयार पारेका हौँ। अब लागौँ आजको सामग्रीतर्फ। युक्रेनले रुसका दुई तेल ट्याङ्करमाथि हमला गरेको छ। रुस-युक्रेन युद्ध अन्त्यका लागि प्रयास भइरहेका बेला रुसले युक्रेनको राजधानी किएभमा हमला गरेको केही दिनपछि युक्रेनले ब्ल्याक सी हुँदै यात्रा गरिरहेका ट्याङ्करमाथि हमला गरेको हो। ती दुवै जहाज रुसको छद्म ट्याङ्कर नेटवर्कको हिस्सा भएको बताइएको छ, जुन 2022मा युक्रेनमाथि गरिएको पूर्ण स्तरीय आक्रमणपछि पश्चिमी प्रतिबन्धहरू छल्न रुसले प्रयोग गर्दै आएको बताइएको छ। जसलाई त्यही समूहका संयुक्त ट्याङ्करहरूको नाम पनि दिएको छ। केही दिन अघि मात्र रुस-युक्रेन युद्ध अन्त्यका लागि अमेरिकाले 28 बुँदे प्रस्ताव तयार पारेको थियो, जसमध्ये केही बुँदामा युक्रेनी राष्ट्रपति जेलेन्स्कीले असन्तुष्टि जनाएपछि ती बुँदालाई संशोधन गरी 19 बुँदामा झारिएको छ। तर ती बुँदाहरू रुसतर्फ अत्यधिक ढल्किएको भन्दै आलोचना भइरहेको छ। उक्त प्रारम्भिक ढाँचाले युक्रेनको डोनबासको सम्पूर्ण क्षेत्र रुसलाई हस्तान्तरण गर्ने कल्पना गरिएको छ, जुन युक्रेनका लागि सर्वाधिक विवादित बिन्दु बन्न पुगेको छ। यिनै बुँदाका आधारमा युद्ध अन्त्य भए वा सहमति गरे युक्रेनले अन्य धेरै कुरा गुमाउने निश्चित छ। तयार बुँदामा युक्रेनको सेनाको आकारमा सीमा निर्धारण गर्ने, नाटोमा सदस्य बन्न नदिने, 100 दिनभित्र निर्वाचन आयोजना गर्नुपर्ने बाध्यता लगायत विषय समावेश छन्। यिनै बुँदालाई अनुहार देखाएर अमेरिका र रुसले फाइदा लिँदैछन्। युक्रेनमा रहेका खनिज तथा स्रोत साधनको उपयोग अमेरिकाले लिनेछ र रसियाले युक्रेनको भूभाग आफ्नो कब्जामा लिनेछ। त्यसैगरी आवश्यक स्रोत र साधनको उपयोग गर्नेछ, तर अमेरिका जतिको चाहिँ होइन। सम्भवतः यही भएर हुनुपर्छ रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आफूहरूले दाबी गरेको क्षेत्रबाट युक्रेनी सेना पछि हट्नुपर्ने प्रस्ताव गरेका छन्। साथै उनले रुसले दाबी गरेको क्षेत्रबाट युक्रेन पछि नहटे रुसी सेनाले बलपूर्वक ती क्षेत्र कब्जामा लिने भनी चेतावनी नै दिएका छन्। पुटिनले किर्गिस्तानको भ्रमणका क्रममा थप भने, यदि युक्रेनी सेनाले आफ्नो कब्जामा रहेको क्षेत्र छोड्यो भने हामी युद्ध अभियान रोक्नेछौँ। यदि उनीहरूले त्यसो गरेनन् भने हामी यसलाई सैन्य माध्यमबाट प्राप्त गर्नेछौँ। त्यसैगरी युक्रेनको 5 भागको 1 भाग रुसले नियन्त्रण गरेको छ, तर युक्रेनले रुसले कब्जा गरेको भूमिको मुद्दा कहिले नछाड्ने बताएको छ, जुन शान्ति प्रक्रियाको सबैभन्दा ठूलो अवरोध हो। वार्ताको अर्को महत्त्वपूर्ण मुद्दा भनेको युक्रेनको लागि पश्चिमी सुरक्षा सुनिश्चितता हो। भविष्यमा रुसले फेरि आक्रमण गर्नबाट रोक्नका लागि यो आवश्यक रहेको किभले बताएको छ। युक्रेनका युरोपेली सहयोगीहरूले संयुक्त राज्य अमेरिकाले तयार पारेको वासिङटनको मूल योजनाले किएभलाई पूर्वी डोनेस्क क्षेत्रबाट फिर्ता गर्ने र डोनेस्क, क्रिमिया र लुगान्स्क क्षेत्रहरूलाई रुसी भूभागका रूपमा मान्यता दिने उल्लेख गरिएको छ। अमेरिकाले किएभ र युरोपको आलोचनापछि गत हप्ताको अन्त्यमा मूल योजनालाई फिर्ता गर्दै अझै नयाँ संस्करण तयार पारेको छ, तर यो संस्करण अझै जारी गरिएको छैन। संशोधित नयाँ योजनाको अध्ययन गरेका पुटिनले यो वार्ताको सुरुवात हुन सक्ने बताएका छन्।
उनले पछिल्लो मस्यौदाबारे भनेका छन्, समग्रमा हामी सहमत छौँ, यो भविष्यका सम्झौताहरूको आधार बन्न सक्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आग्रहपछि युक्रेन रुस युद्धमा मध्यस्थता गर्न दबाब बढाइरहेका ट्रम्प प्रशासनका उच्च अधिकारीहरू यस सप्ताहन्त फ्लोरिडामा युक्रेनी वार्ताकारहरूसँग निरन्तर वार्तामा बसेका छन्। यो भेटवार्ताले आगामी दिनहरूमा मस्कोमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग हुने महत्त्वपूर्ण छलफलका लागि आधार तय गर्ने लक्ष्य राखिएको छ। सन् 2022मा सुरु भएको रुसी आक्रमण विरुद्ध हाल युक्रेनले प्रतिरक्षा मोर्चामा दबाब बढाइरहेको अवस्थामा यो वार्ता युक्रेनका लागि अत्यन्तै संवेदनशील छ। त्यसैले युक्रेनी वार्ताकारहरूको टोली पुनः व्यवस्थित गरिएको छ। रुस-युक्रेन युद्धको अमेरिकापछि अर्को सशक्त खम्बाको रूपमा प्रस्तुत रूप युरोप र यसमा आबद्ध भएका प्रमुख देश। अमेरिकाले तयार पारेका 28 बुँदामा केन्द्रित भई युद्धको अन्त्य गर्ने प्रयास भइरहँदा फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले रुसको हालको मनोवृत्ति युद्ध विराम वा किएभका लागि अनुकूल प्रस्ताव नहुने बताएका छन्। यस्तो अभिव्यक्ति दिएको केही दिनमै म्याक्रोनले युक्रेनका राष्ट्रपति जेलेन्स्कीलाई फ्रान्समा भव्य स्वागत गर्दैछन्। अमेरिकाले जेलेन्स्कीसँग समन्वय गरी युद्धको अन्त्य गर्ने प्रयास गरिरहँदा युरोपेली मुलुकको स्वार्थमा बाधा आउने देखेपछि युरोपेली मुलुक फ्रान्सले युक्रेनलाई आफू अनुकूल प्रयोग गर्ने प्रयासस्वरूप जेलेन्स्कीलाई फ्रान्समा स्वागत गर्न लागेको भनी अनुमान गरिएको छ। विगतमा युक्रेन अमेरिकाबाट आफू असुरक्षित हुने बित्तिकै जेलेन्स्की युरोपेली मुलुक पुग्दै आएका थिए, जसको ज्वलन्त उदाहरणको रूपमा अमेरिकी राष्ट्रपति पदमा डोनाल्ड ट्रम्प निर्वाचित भएपछिको घटनालाई लिन सकिन्छ, जसको पृष्ठभूमिको चर्चा गर्न आवश्यक छ। युक्रेनले रुससँग युद्ध लड्ने साहस अमेरिकाकै पृष्ठभूमिमा गरेको थियो, जति बेला अमेरिकामा डेमोक्र्याट धारको सत्ता थियो, जसको नेतृत्व गरेका थिए जोन बाइडेनले। तर सन् 2024मा भएको निर्वाचनबाट अमेरिकाको सत्ता रिपब्लिकको हातमा पुग्यो, त्यो पनि डोनाल्ड ट्रम्पको। ट्रम्पको चुनावी नारा नै रुस-युक्रेन युद्धमा अमेरिकाले गरेको लगानी बालुवामा पानी खनाए जस्तै हो भन्ने थियो। यसरी चुनाव जितेर आएका ट्रम्पले युक्रेनलाई आर्थिक तथा भौतिक सहयोग गर्ने त कुरै भएन, तर युक्रेनी राष्ट्रपति जेलेन्स्कीले आफूहरूलाई सहयोग गर्नुपर्ने भन्दै अमेरिका पुगे। सोही चरणमा ट्रम्प र जेलेन्स्की बीच नोकझोक भयो। यही भेटमा ट्रम्पले जेलेन्स्कीलाई तेस्रो विश्वयुद्ध गराउन लागेको आरोप लगाए। जेलेन्स्की अमेरिका आफ्नो देश भएको खनिजसँग सम्झौता गर्न अमेरिका पुगेका थिए। ट्रम्पले युद्धबाट पछि हटे मात्र खनिजको सम्झौता हुने बताए। अमेरिकाले गरेको सहयोगप्रति जेलेन्स्की आभारी समेत नभएको ट्रम्पले लगाए। ट्रम्पले शान्ति नचाहेको भन्दै अमेरिकाले सैन्य सहयोग नगरेको भए जेलेन्स्की रुससँग 2 हप्ता पनि टिक्न नसक्ने भन्दै बेइज्जती गरे। जोन बाइडेनको सरकारको सहयोगमा युद्ध लडिरहेका जेलेन्स्की ट्रम्पसँगको मतभेदसँगै रन्थनिए। यसरी दाताबाटै असहयोग गर्ने वचन आएपछि उनी फ्रान्स पुगे। अहिले अमेरिकाको मध्यस्थतामा रुस-युक्रेन युद्ध अन्त्य हुने सङ्केत देखेपछि युरोप युक्रेनलाई आफू अनुकूल प्रयोग गर्न चाहन्छ। त्यसैले पनि युरोपेली मुलुक अमेरिका र रुसबीच केही संशय बढेको छ। ट्रम्पले युद्ध अन्त्यका लागि पहल गरेपछि भ्लादिमिर पुटिन आफू अनुकूल नतिजा आउने कुरामा ढुक्क छन्, तर युरोपेली मुलुक भने युक्रेनको पक्षमा नतिजा नआउने भनी संशय व्यक्त गरिरहेको छ। यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युरोपमाथि आक्रमण गर्ने आफूहरूको कुनै उद्देश्य र योजना नरहेको बताएका छन्। किर्गिस्तानको राजधानी बिश्केकमा सामूहिक सुरक्षा सन्धि सङ्गठनको शिखर सम्मेलनका क्रममा उनले युरोपेली नेताहरूलाई आश्वस्त पार्दै युरोपेली मुलुकमा कहिले आक्रमण नगर्ने बताएका हुन्। उनले थप भने, हामी कागजमा लेखेर दिन सक्छौँ, रुसले कहिल्यै युरोप वा नेटोमाथि आक्रमण गर्दैन। पुटिनले यस्ता आरोपलाई हास्यास्पद र झुटो भएको बताए। यस्ता आरोप युरोपेली नेताहरू आफैले जनतालाई डराउनका निम्ति फैलाएको जिकिर समेत गरे।
सीएसटीओ शिखर सम्मेलनपछि आयोजित पत्रकार सम्मेलनमा उनले थप भने, रुसले युरोपमाथि आक्रमण गर्ने योजना बनाइरहेको भन्नु बकवास हो। हामीले कहिले पनि यस्तो सोचेका छैनौँ। तर यदि उनीहरूलाई लिखित ग्यारेन्टी चाहिएको छ भने हामी कूटनीतिक भाषामा यसलाई औपचारिक रूपमा दर्ता गर्न तयार छौँ।